जिउ हेमलायो मगर हाम्रो बाटो बनाउनु पर्यो कि त। अब चाहिँ हामीले काम गरिसक्नु लागेको छ, हाम्रो बाटो कम्प्लिट भइसकेको छ साथीहरू। हेलो साथी, गुड मर्निङ, हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ हाम्रो बाटो बिग्रेको छ नि त, तल त्यहाँनिर चाहिँ हामीहरू खन्नु जानुपर्ने भइरहेछ। भिर भत्किएर चाहिँ बाटो ब्लक गरिरहेछ नि त, त्यहाँनिर चाहिँ माटो तान्नुपर्ने। अरू चाहिँ साथीहरू गइसक्यो, अब म जाँदैछु अनि मेरो साथी छ है त। हजुरहरूलाई के के गरिन्छ आज बाटोमा, बाटोको काममा हजुरहरूलाई देखाउँछु है त। हाङमा हेर्नुहोस् है साथीहरू, यो केसी माया दिदीको चाहिँ होइन, यो केसी माया दिदी चाहिँ होइन, काहीँ नभएको मेरो बुढालाई देखाउनु पर्ने भने चाहिँ केही छैन, don't mind, it's okay. डल्ला हाङमा, good morning, good morning.
Good morning.
Chow chow छ गोजीमा निकाल, हामीले खाजा चाहिँ यो।
त भात हतार हतार खायो नि।
म मात्रै रहेछ है अब।
आमामा आँटी नाटी घाँटी यस्तो यस्तो देखाएको तर अङ्कलले पनि खानु।
अब हामी चाहिँ होइन, हिजो देखाएको छ, हिजो देखाएको होइन, हिजोको नभन्नु मलाई हो, आज देखाउने छु तपाईँहरूलाई म। के भन्छ, हाम्रो बाटो कति साह्रो भत्केको छ भनेर चाहिँ यस्तो गाह्रो छ नि म त खै। हाम्रो गाउँको चाहिँ बाटो बन्दैछ है साथीहरू, तपाईँहरूको गाउँमा बाटो बनेको छ कि छैन त्यो चाहिँ थाहा छैन होइन। बाटो बनाउँदाखेरि चाहिँ सबैजना भेट हुन्छ र एकदम रमाइलो हुन्छ, थोरै हाँसो पनि हुन्छ, मजाक पनि हुन्छ है त। भयो दक्षज्यू हेमलायो मगर हाम्रो बाटो बनाउनु पर्यो कि त बाटो बनाउनेले खाजा दिनु पर्यो। एनर्जी आएन, एकदम मलाई एनर्जी नआएर होइन, अब मान्छे नि अब के भन्छ सुति गयो, अब र पनि गर्नु पर्यो नि काम त, काम लगाएको काम त गर्नु पर्यो नि।
खुट्टा हान्ला।
तर हामीलाई चाहिँ वडा अध्यक्षज्यू यो बाटो बनाउने पैसा खर्च छुट्याइदिनु पर्यो। तपाईँलाई यहाँ छु, तपाईँको के भन्छ वडा अध्यक्षको सेनामेनाहरूले
हामी त अब सेना मेना त गर्छ होला नि।
होइन, काम त गर्नु पर्यो नि, अब आफ्नै बाटो हो, बनाउनु त पर्यो नि त, अब टक्क लाएर बनाउनु त पर्यो, बनाउँदैछु पनि। तर के भएको एनर्जी नै आएको छैन, त्यही भएर एनर्जी ड्रिङ्क चाहिँ दिनु पर्यो है मलाई चाहिँ, मलाई मात्र होइन मेरो काम गर्ने साथीहरू सबैजनालाई। फाइनली यहाँ चाहिँ मिलिसकेको छ है त। अब यसरी मिलाउनुपर्छ, मिलेन भने चाहिँ यसरी। कस्तो लाग्यो त आजको काम गरेर? यति यति खतरनाक डेन्जरस छ भने नि। फेरि मलाई चाहिँ राम्रोसँग बोल्नु आउँदैन होइन, राम्रोसँग बोल्नु आउँछ कि पुरै राम्रोसँग, त्यही भएर। ल है त साथीहरू, अब चाहिँ तल धेरै, यहाँदेखि धेरै तल जानुपर्ने हुन्छ, यतिको हामी आफै बनाउनु पर्छ भनेर चाहिँ आएको है। सबै गाउँले मिलेर हामी चाहिँ हाम्रो बाटो चाहिँ हामीले आफै राम्रो बनाउनु पर्छ भनेर चाहिँ हामी आएको हो बाटो खन्नको लागि। तपाईँहरूको पनि भत्केको ठाउँमा यसै गर्नुहुन्छ होला, हामीले चाहिँ गर्नु है त। ल अब चाहिँ हामीले काम गरिसक्नु लागेको छ, हाम्रो बाटो कम्प्लिट भइसकेको छ साथीहरू। हामीले चाहिँ सकेको, म चाहिँ गर्नु सक्दिनँ, त्यही भएर यहाँ कुमार अङ्कललाई गर्नु लगाइरहेको छौँ है त। यति धेरै छौँ हामीहरू चाहिँ काम गर्नेहरू, एकदम रमाइलो भयो, तर हात चाहिँ धेरै दुख्यो है त। यता हुनुहुन्छ हाम्रो अङ्कलले चाहिँ, हाम्रो अङ्कल चाहिँ के हो, ठेकदार हो। फाइनली के बारे कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ तल जानुपर्ने हुन्छ। कस्तो होला हौ, आउ न, त्यहाँ होइन हौ माटो खन्ने ठाउँ, माटो खन्ने ठाउँ चाहिँ अब यता तल हो है त। छिटो आऊ।
सबिन राई हौ, सबिन राई अडियन्स अरे ऊ तल हुनेहरू।
सबिन राई अडियन्स कता?
ऊ अडियन्सहरू।
के गर्नु हौ, गाह्रो छ।
पानी लिएर आइदिए त भाइ, घरदेखि सिर्जनाहरूको फ्रिजमा होला। जान सिर्जना भाउजूहरूकोमा होला। फ्रिजको पानी लिएर आइदिए त दुई तिनवटा।
छैन हौ त्यति धेरै त फ्रिजको पानी राखेको छैन होला सायद, एउटा चाहिँ थियो कि हुँदा चाहिँ।
तर यो विद्याकी सीता यसरी ललित सिंहलाई हात।
यो चाहिँ बाटो खन्दाखेरि हल्का रमाइलो गरेको मात्रै हो है मेरो भाइहरूले चाहिँ।
खान तयार छु।
खान मलाई खान तयार छु।
सबैले अहिले
साथीहरू, फाइनली हाम्रो चाहिँ यहाँनिर बाटो बनिसकेको छ। साथीहरू चाहिँ हिँडिसक्यो, अब म पनि हिँड्नुपर्ने हुन्छ है त। ल है त साथीहरू, अब चाहिँ हामीले बाटो पनि बनाइसक्यौँ। यो पहिरो लस्केको थियो नि त बाटोमा। अब हाम्रो गाउँ अब अरू कसैले आएर बनाउँदैन नि त, त्यही भएर हाम्रो गाउँको सबैजना मिलेर हाम्रो गाउँको बाटो हामी आफै बनाउने छौँ र हामी आफै राम्रो पनि गर्नेछौँ भनेर हामी चाहिँ लागेको है। यो चाहिँ अब सबैजनाले भनेर अब सक्सेसफुल भइसकेको छ है त। हेर्नुहोस् त साथीहरू, तर पनि हिलो चाहिँ धेरै नै छ है। के गर्नु अब, यस्तै हो गाउँमा चाहिँ, यस्तै हो, यस्तै हो, के भन्नु अब, यस्तै हो। हेर्नुहोस् त साथीहरू, यस्तो पहिरो लस्किदिन्छ बाटोमा अनि गाडी आउनु मान्दैन। त्यही भएर आफ्नो बाटो त आफै राम्रो बनाउनु पर्यो नि त, होइन त बुनु? अब बिहानदेखि खाजासाजा नखाइकन आएको, अब लुरुक्क त हुनु पर्यो नि। तर पनि हामीले केही छैन, हामीले चाउचाउ चाहिँ खाएको छौँ है, खाजाको नाममा चाउचाउ खाएर आएको है त। अब यति भन्दै हामी चाहिँ घरतर्फ लाग्नु पर्ने हुन्छ है त। अब साथीहरू चाहिँ अगाडि हिँडिसक्नु भएको छ, हामी चाहिँ दुईजना बसेको थियौँ एकछिन। फाइनली अब चाहिँ बाटोसाटो पनि बनिसक्यो, नालीसाली पनि खनेर सकिसकेको छौँ। अब चाहिँ हामी घरतिर लाग्ने पर्ने हुन्छ है त साथीहरू। फाइनली हामी चाहिँ बाटो खनिसकेर पनि घर आइपुगिसकेको छौँ। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।